राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रतिनिधि सभामा आफू निर्वाचित भएको 100 दिनको अवसरमा आफ्नो क्षेत्रका लागि विशेष कार्यक्रम सार्वजनिक गर्नुभएको छ। बुधबार चितवनमा आयोजित कार्यक्रमका बीच लामिछानेले निर्वाचन क्षेत्र विशेष कार्यक्रमको घोषणा गर्नुभएको हो। घोषणा गरिएको कार्यक्रममा महिलाको लागि एउटा बस आफ्नो निर्वाचन क्षेत्रमा बुधबारबाटै निशुल्क सञ्चालन सुरु भएको छ।
भोलि इभी होला, यो इभी बस हुन सक्छ, यसको अवधारणा थुप्रो छ, अलिक परैसम्म सोचेका छौँ सोच्नलाई चाहिँ।
जस यो कुरा प्रभावकारी भयो भने अन्य जनप्रतिनिधिहरूले पनि सिक्न पाउने भयो नि।
किन उहाँहरूले गरे भइहाल्छ नि, हामीले त दिएको मात्र हो।
नमस्कार, यस बसमा सवार सम्पूर्ण आमा दिदी बहिनीहरूलाई म रवि लामिछाने।
अर्को एउटा छ है यहाँनिर, यो त्यहाँनिर बक्समा मैले सुझाव राखेको छु, रवि दाइलाई सुझाव भनेर सल्लाह सुझाव दिए भन्ने त्यहाँ छ, यहाँ बक्स छ।
तपाईँहरूलाई सहज होस् भनी यो ब्लू बस सञ्चालनमा ल्याएका छौँ।
ए अँ, यहाँ छ है।
आशा छ तपाईँहरूलाई थोरै भए पनि यसले राहत दियो होला।
मलाई त माया गरेर रवि दाइ भन्नुहुन्छ नि त सबैले।
तपाईँहरूको अरू केही समस्या, पीडा वा केही सुझाव छ भने मलाई सोझै चिठी मार्फत त्यहाँ भएका सबै चिठी म
अलिक सबैजना आउनु, दीपक थपिँदै जान्छ।
जस्तो अघि हामीले उहाँसँग बुझेको टेक्निकल्ली यो कस्तो कति सुरक्षित छ भनेको GPS जडान गरिएको छ, त्यो हिसाबले कहाँ गयो भन्ने कुराहरू सबै थाहा हुन्छ भन्नुहुँदैछ।
आफै पढ्नेछु र सक्दो मद्दत गर्ने प्रयास गर्नेछु। भविष्यमा अझ धेरै यस्तै कामहरू गर्न मेरो सपना छ। यसमा तपाईँहरूको माया, साथ र आशीर्वाद चाहिएको छ। शुभयात्रा।
हाम्रो ब्लू बस, हाम्रो हिन्दी जुन मोबाइल क्लिनिक कहाँ छ के सबै हेर्न मिल्छ।
नमस्कार, यस बसमा सवार सम्पूर्ण आमा दिदी बहिनीहरूलाई म रवि लामिछाने।
जिपिएस त्यो ब्लू बसको लागि आफै भन्छ, गर्दै जान्छौँ अझै।
तपाईँहरूलाई सहज होस् भनी यो ब्लू बस सञ्चालनमा ल्याएका छौँ।
ए बनिसकेको छ अरे, ल यहाँ क्युआर स्क्यान गऱ्यो भने थाहा भइहाल्छ सबै।
आशा छ तपाईँहरूलाई थोरै भए पनि यसले राहत दियो होला।
लामिछानेले निर्वाचनको समयमा घोषणा गर्नुभएको विदेशमा रहेका 100 जनालाई नेपालमा रोजगारीको घोषणा कार्यान्वयनमा ल्याएको जनाउनु भएको छ।
वडा वडा टोल टोलमा गएर यो नम्बरको प्रचार गर्नुहुन्छ। मोबाइल भ्यानमा पनि हामीले नम्बर लेखाएको छौँ। त्यो नम्बर 24/7 365 डेजै सञ्चालित हुन्छ। कुनै पनि बेलामा त्यो चाहिएको खण्डमा हामीले घर दैलोमा गएर के छ हजुरको समस्या के छ भनेर बुझ्ने त छँदैछ, तर त्यो बाहेक पनि कसैलाई इमर्जेन्सी परेको खण्डमा त्यो नम्बरमा कल आएपछि हामी त्यहाँ चाहिँ एड्रेस गर्न पाउँछौँ।
कस्ता किसिमका बिरामीहरूले तपाईँहरूलाई बोलाउन सक्ने?
अब यस्तो हो, अब यो हामीले घर दैलोमा पुग्ने भनेको चाहिँ हामीले चाहिँ पहिला चाहिँ प्राथमिक स्वास्थ्य उपचार दिने हो, होइन? त्यहाँ के कस्तो छ उहाँको, किनभने उहाँलाई कुनै समस्या नभए पनि हामीले जाँच गर्दाखेरि कतिलाई ब्लड प्रेसर बढेको छ भन्ने थाहा हुन्छ, होइन? ब्लड प्रेसर हेर्दाखेरि ब्लड प्रेसर बढी देखिन सक्छ, तर उहाँले कुनै उपचार लिनु भएको छैन। त्यो भने उहाँ त्यो बिरामी जाँच गर्दाखेरि बुवा आमा हजुरको चाहिँ ब्लड प्रेसर बढेको रहेछ, अब यो ब्लड प्रेसरलाई फेरि जाँच गर्नुपर्छ, अन्य जाँच गर्नुपर्छ, त्यसले चाहिँ तपाईँ चाहिँ सम्बन्धित यो अस्पतालमा गएर प्रेसरको लागि चाहिँ तपाईँले सबै जाँच गर्नुपर्छ है भनेर त्यो विषयमा गर्छौँ, होइन? त्यो बाहेक अरू डेली हुन्छ नि, सानोतिनो पेट दुखेको, सानोतिनो ज्वरो आएको, रुगाखोकी लागेको, जुन चाहिँ घर दैलोमा पुगेरै सल्लाह सुझाव दिएरै त्यहीँबाट गर्न सकिएन भने त्यहाँ परिहाल्यो। यदि त्यहाँ सम्भव भएन भने चाहिँ हामीले समयमै कुन ठाउँमा जाने, कुन डक्टरलाई भेट्दाखेरि हुन्छ भनेर त्यो सहजीकरण र समय गर्ने।
लामिछानेले हरेक 4 महिनामा सार्वजनिक सुनवाई गर्ने भन्दै पहिलो कार्यक्रम आगामी भदौ 10 गतेका लागि घोषणा गर्नुभएको छ।
हामीले पहिला बाचा पत्रमै यसलाई एउटा नामाकरण दिएको थियो, त्यस कारणले यसको निरन्तरता दिन खोजेको। यसलाई अरू पछि अरू स्थानीय निकाय कसैले गरेर यसलाई सुविधा दिनु पऱ्यो। यसलाई रेड, येलो, पिङ्क, इन्द्रेणी रङ जे भन्दै नि फरक पर्दैन। खास एउटा अवधारणा सार्वजनिक गर्दा अब हामीले गर्दा त हाम्रो ढङ्गको हुने भयो नि त। अरू कसैले यसलाई एक्सपेन्सन गर्छु भनेर कसैले आयो भने अहिले भर्खरै यो प्रोजेक्ट, यो तरिका भर्खरै ल तपाईँहरूले सञ्चालन गर्नु होला भनेर फेरि स्रोत साधन जुटाउनुमा आफू लाग्न पनि तयार छु। यो अब मैले अघि भने स्याम्पलिङ, मोडलिङ, अवधारणा राम्रो होइन र महिला दिदीबहिनीहरूको लागि सुरक्षित एउटा बस भएको सम्झिनुहोस् त। त्यो बसभित्र महिलाहरूलाई आवश्यक पर्ने चिजहरू पनि राखिएको हुन्छ। उहाँहरूलाई कतिपय कुराहरूमा सेनिटरी प्याड लगायत कुराहरू आवश्यक हुन्छ, यस्ता कुराहरू छन्। त्यहाँ बक्स पनि राखिएको छ। मलाई त सबैले माया गर्नुहुन्छ नि रवि दाई रवि दाई भनेर, रवि दाईलाई चिठी भनेर राखेको छ। कयौँ महिलाहरूलाई कतिपय घरेलु हिंसा लगायतका कुरा हुन्छन्, त्यो चिठी म कहाँ आइपुग्छ। यी धेरै अवधारणा अभ्यासहरू राखेका छौँ र सार्वजनिक सवारी अलिकति चुस्त हुनुपर्छ, त्यो प्रविधि मैत्री हुनुपर्छ, त्यसको इन्फर्मेसन त्यसमा अलिकति प्रविधिलाई पनि जोड्न खोजेको छौँ। यी यावत चिजहरू हुन्। सुरुवातमा स्याम्पलिङ अलिकति कार्यान्वयन भएपछि अझ कयौँ प्रश्नको जवाफ त अहिले म भन्न पनि नसक्नु हुनसक्ला, यो सपना मात्रै होला, कहिलेकाहीँ त हुन्छ नि असाध्यै ठुलै देखिएछ क्या हुनै नसके लागि भन्ने नै पर्न होला। तर मलाई आजको दिनमा आएर आम नागरिकलाई विपन्नलाई उपचार दिने कुरा एउटा सेक्टरमा एटलिस्ट देशैभरिको लागि ठुलो चाहिएला, एउटा सेक्टरमा विपन्नलाई चाहिँ नि 5 लाख बराबरको बिमा मार्फत उपचार दिन सकिने कुरा, महिलाहरूका लागि सुरक्षित सार्वजनिक सवारी dedicated free bus for women सुरु गर्ने कुरा दिल्लीमा केजरीवालले गरेका छन् त, फ्री बस फर वुमेन कुनै ठुलो कुरै होइन, होइन? त्यो कुरा मलाई त ठुलो कुरा लाग्दैन। अब सकिएनछ, अब भएनछ, दिएनछन् भने देखा जाएगा, गर्दै जाउँ।
आज घोषणा गरिएको कार्यक्रममा संसद विकास कोषको रकम यसमा।
छैन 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 छैन, त्यसमा त त्यसको त हामीले अर्कै ढङ्गले त्यसमा हामी विरोधमा छौँ। त्यसलाई त अहिले हामीले त्यो त अझै छलफलको विषयमा छ।
ठुलो बसको चालक पुरुष हुन्छ कि महिला?
महिलाको खोजी भइरहेको छ, तर बस्ने ठाउँ यी सबै चिजहरूलाई हेर्दाखेरि प्राथमिकता चाहिँ महिलाकै लागि हामी कोसिस गरिरहेका छौँ। तर अहिले चाहिँ हामी कहाँ आइपुगेको छैन, महिलाहरूलाई हामीले खोज्न पाएको छैनौँ। अब सार्वजनिक भएपछि आउनुहुन्छ होला, कोसिस महिलाहरूको लागि नै छ।
सभापतिज्यू, तपाईँले
आम सार्वजनिक सवारीप्रतिको चासो हो यो, त्यसलाई एउटा सेक्टरबाट टेक केयर गर्न खोजिएको, एउटा ढङ्गले त्यसलाई हेरिएको। यसको मतलब सार्वजनिक यातायातमा भएका केही व्यथिति छन् भने, सार्वजनिक यातायात असुरक्षित छ भने, सार्वजनिक यातायातमा कसैले ठगी गरिरहेको छ भने त्यो सबै चासोको विषय अवश्य हुन्छन्। त्यस कारणले क्रमशः एक एक गर्दै ती विषयमा पनि हामी प्रवेश गर्छौँ। मैले भनिहालेँ, मलाई क्षेत्राधिकारकोमा प्रवेश गर्यो कि भन्लान् कि भन्ने कुराले डरले गर्दा कयौँ ठाउँमा जान गाह्रो छ। यसका माध्यमबाट म अब स्थानीय सरकारसँग समन्वय गर्दै यस्तो सुरुवात गरेका छौँ, यसलाई अझ प्रभावकारी बनाउन के गर्नु पर्ला भनेर एउटा प्रस्थान बिन्दु हुन्छ नि, विभिन्न निकायहरूसँग प्रस्थान बिन्दुका रूपमा मैले यी कार्यक्रमहरूलाई बनाएको छु। यसको जिम्मेवारी निकाय, अझ यसलाई निरन्तरता दिने निकायहरूसँग म एकदम संवादमा बसेर तपाईँले भने लगायतका अन्य समस्या समाधान गर्न पनि निरन्तर पहल गर्छु। त्यस कारणले सिइओ राखिएको यिनै चिजहरूको लागि राखिएको, गुनासो गर्ने, समस्या आए कहाँ जाने, के भन्ने भन्ने एउटा अर्गनाइज थिएन। एउटा व्यक्तिले फोन नउठाउने, एउटा व्यक्तिले सम्पर्कमा नआउने भयो भने त्यो हुन सक्ला, तर एउटा सिस्टम सम्पर्कमा नआउने भन्ने हुँदैन। सो हामीले गर्न खोजेको के भने सिस्टम बिल्डअप गर्न खोजेको, एउटा प्रक्रिया प्रणालीको विकास गर्न खोजेको हौँ। हेर्दै जाउँ, तपाईँहरू सबैको चाहिँ नि सल्लाह सुझाव सबै चिजले गर्दाखेरि कति कुरा सफल होला कति नहोला, एकदम अभ्यासमा छौँ। हस्, धन्यवाद। निशुल्क बस उपाय है तपाईँहरूको लागि है। अब हेरौँ कस्तो हुन्छ। अहिले चाहिँ अब सबैजना चढ्न मिल्दैन, पछि हामीले भनेको रुटमा हुन्छ, पछि के के गरिन्छ गर्दै जाउँला बिस्तारै है। तपाईँहरूलाई नाम टिपाउनु होला है, तपाईँले है, तपाईँलाई कार्ड है, तर यो नाम टिपाउनु पर्छ है, त्यहाँ नाम टिपाउनु पर्छ। ए नाम टिप्ने ल्याउनु उहाँ, नाम टिप्ने दुईजना, नाम टिप्ने लिमाजी, नाम टिप्ने एकजनाले ल्याउनु।
सबैले अहिले तपाईँको हातमा दिनु।
हस्,
ल फटाफट गरौँ, अगाडि जानुहोस् है, अगाडि
कार्ड चाहिन्छ है बस चढ्न।
आज
यो कार्ड चलाएपछि पैसा पर्दैन, तर सबै ठाउँमा त होइन, जहाँ जहाँ भनेको छौँ धेरै जसो ठाउँमा बिस्तारै धेरै गरौँला है।
अर्थात् निःशुल्क रूपमा सार्वजनिक यातायात महिलाहरूका लागि भनेर
त्यहाँ यसो देखाए पुग्छ। अहिले तपाईँ राख्ने, त्यहाँ नाम टिप्नुहुन्छ है, यसो गर्ने क्या, बस चढ्छ नि, बस चढ्यो भने यो कार्डलाई यसो देखाउने, त्यसले आफै काम गर्छ।
बसमा राख्ने कार्ड महिलाहरूको लागि र यही कार्ड जब उहाँहरूले बसमा देखाउनुहुनेछ, स्क्यान गर्नुहुनेछ र उहाँहरू फ्रीमा निःशुल्क रूपमा बसमा प्रवेश गर्न सक्नुहुनेछ।
टिकट लाग्दैन, पैसा लाग्दैन।
रेकर्डका लागि पनि कतिजना बसमा यात्रुहरू चढ्नुभयो, झर्नुभयो,
बाटो छोडिदिनु न।
अहिलेलाई यति नै।
महिलाका लागि
यसको यो कार्यान्वयनमा आउनुपर्छ होइन। यो यसको चाहिँ समय हुन्छ क्या, यसलाई ठ्याक्कै एक महिना लाग्छ यसलाई बनाउनलाई, तर यसको सबै चिज यहाँ सबै सजिलो प्रवेश हुन्छ है। परिवारको एकजनालाई नाम टिपाउनु, कार्ड लिएपछि भेट्नु होला है। कार्ड लिएपछि सिस्टममा आउनुपर्छ है, हाल्नुपर्छ, किनभने यो त एक महिना लाग्छ यसलाई बनाउनलाई है। तपाईँले छोडिदिनुहोस् न है। तपाईँले कार्यालयमा गएर फेरि यसमा सबै आफ्नो विवरणहरू हाल्नुपर्छ है। यो कार्ड लिएर जाने त विवरण हाल्नुपर्छ, अनि एक महिना समय चाहिँ यसलाई सबै बनाउनको लागि लाग्छ है, परिवारको एकजना है। सबै तपाईँलाई के के चाहिन्छ सब भन्नुहुन्छ, के के डकुमेन्ट चाहिन्छ सबै भन्नुहुन्छ है, परिवारकै लागि है।
हेमन्त सर, हेमन्त सर,
कुन चाहियो? हस्, तपाईँ लिनुभयो यातायात कार्ड एकैछिन है।
त्यस्तै 65 वर्ष माथिका ज्येष्ठ नागरिकलाई लक्षित गर्दै मोबाइल क्लिनिक सञ्चालनमा ल्याइएको छ। सो क्रममा लामिछानेले आफूले सुरु गरेको कार्यक्रमहरूलाई निरन्तरतामा ध्यान दिने बताउनुभयो। लामिछानेले योजनाबद्ध ढङ्गले आफूले घोषणा गरेका कार्यक्रमहरूलाई प्रभावकारी रूपमा अघि बढाउने जिकिर गर्नुभयो। लामिछानेले पहिलो चरणमा दुई विद्यालयका कक्षा 11 र 12 लाई नमुना विद्यालयको रूपमा विकास गर्ने बताउनु भएको छ।
त मोबाइल क्लिनिक के हुन्छ कसरी चल्छ हेर्न जान्छु म चाहिँ चढ्ने ठाउँमा जान्छु। रुट छ, रुट राखिन्छ यहाँ, सबै राखिन्छ, सुरुवात हुन्छ, कुन कुन रुटमा जान्छ सबै हुन्छ। आजलाई मात्र है, पुरुष चढ्न पाइँदैन नि यहाँ, फेरि यही चढ्ने महिला भनेर आफू चढ्ने भनेर फेरि गाली खाइला भन्ने आउँछ यहाँ त।
होइन, अहिले त हामी यहीँनिरबाट घुमे भएन के हो?
कतिजना साथीहरू कहाँ ओर्लिने? एक राउन्ड घुमेर रामनगर, रामनगर
पुल्चोक हुँदै यता आपटारी हुँदै अफिस आउँदा हुन्छ।
रामनगर
हाम्रो त गाडी छ नि, हाम्रो गाडी हाम्रो गाडी छ।
के हो रुट के हो?
रुट यो गाडी मालपोत घुम्छ, यसरी घुमेर जान्छ, अनि एक राउन्ड चौक यहाँ तल आउँछ आपटारी चोक, चोकमा चाहिँ हामी रामनगर जाने।
लामिछाने पहिलो पटक निर्वाचित भएपछि नागरिकताको विवादका कारण सर्वोच्चको फैसलासँगै पद रिक्त भएको थियो।
सेनिटाइजर बसिरहेछ। जे भए पनि महिलाहरूको लागि बस नेपालमा पहिलो हो कि
अँ
महिलाहरूको लागि फ्री बस पहिलो होला है,
पहिलो सञ्चालनमा आउन थाल्यो होला, आए पनि होला, तर बन्द भए अहिले छैन सञ्चालनमा।
होला
अहिले भन्दा एउटा हो।
होइन? विशाल भन्नुमा घन्टी बजाउने ओर्लिनु पऱ्यो भने अहिले नबजाउने।
ए ल फर्किने हो, परिचालन मालपोतबाट फर्किने रह्यो नि।
रामनगरमा स्कुलमा जान्छ, स्कुल नमुना स्कुल।
रामनगर पनि जाने हो, त्यही बाटो जाने हो रामनगर।
हामी आपटारीबाट रामनगर जाने।
हाम्रो गाडी त्यहाँ छ नि गाडी,
त्यो गाडी नै रामनगर जाने।
तर हाम्रो गाडी लिएर जानु पाए हुन्छ नि। हामीले त हाम्रो गाडी लिएर जान्थ्यौँ नि। त्यही बाटो फर्किने हो?
होइन, यसरी घुमेर आफटाडी जाने हो। आफटारीबाट यतै आउँछ आफटारी उता जाने।
हाइवेबाट?
छैन, तर के भने हामीले के कुराबाट कहाँबाट सुरुवात गर्ने भन्ने कुरा आउँछ। यहीँ भएका जसलाई इच्छुक हुनुहुन्छ उहाँहरूलाई चुनावका बेलामा केही मानिसहरूले यहीँ चुनावको प्रचारका रूपमा चाहिँ नि बिना पैसा चाहिँ हामी फ्री टिकटमा विदेश पठाइदिन्छौँ भनेर भनेको हामीले सुनेको ठाउँमा त्यसको अब त होइन, यहीँ पनि आउन सक्छ नि भनेर त्यो फ्री टिकटमा त यहाँ पनि जागिरको अवसर हुन्छ नि भनेर एउटा सुरुवात बिन्दु, यो पर्याप्त होइन। हामीले त्यो रोजगारी सृजना गर्ने वातावरण नै बनाउने हो अन्त्यमा। तर सुरुवात त कहीँबाट गर्नु पर्ला। कहीँबाट सुरुवात गर्दा मलाई यतिसम्म थाहा छ कि कयौँ मान्छेहरू मलाई सामान्य जे भए पनि हुन्थ्यो, मलाई केही चिज खोजिदिनु भए हुन्थ्यो, म यहीँ काम गर्न चाहन्थेँ, त्यस्तो केही छ भने भन्नु होला भनेर धेरै आउँछन्। त्यस कारणले पुग्ने ठाउँ त त्यही नै हो, तर सुरुवात काहीँ न काहीँबाट त असाध्यै मिनिमम ठाउँबाट काहीँबाट गर्नु पर्दाखेरि हामीले यहाँबाट सुरुवात गरेका हौँ। त्यो भनेको नीति निर्माताको रूपमा भविष्यमा स्वदेशमा रोजगारी सिर्जना गर्ने किसिमका नीतिहरूमा काम गर्ने त्यस्तो वातावरण बनाउने कुरा कहीँबाट सुरुवात गर्नु पऱ्यो नि त। आज भर्खरै सुरु गर्नलाई चाहिँ एउटा सन्देशका रूपमा एउटा यो पनि गर्न सकिन्छ भनेर एउटा एकदमै स्टार्टिङ बिन्दुको रूपमा तपाईँले लिनुभयो भने सहज हुन्छ। नत्र यतिमा कहाँ पाइन्छ मान्छे, को आउँछ यति पैसामा भन्यो भने सहज हुँदैन। आज भर्खरै पनि 439 जनाको चाहिँ नि आवेदन हिजो आज 12 घन्टामा हामीले प्राप्त गरेका छौँ। निडी मान्छेका लागि मात्रै हो, जो निडी होइन, जसको राम्रो छ उहाँको लागि राम्रो छ, त्यसको लागि हाम्रो ब्रेन राज्यका लागि राम्रा राम्रा ब्रेनहरूको आवश्यकता पर्छ। त्यसका लागि थिङ्क ट्याङ्कको अवधारणा त फेरि छुट्टै छँदैछ नि, त्यो आउनै पर्दैन, त्यहीँबाट पनि कन्ट्रिब्युट गर्ने विभिन्न ठाउँहरू छन्। यो एउटा सुरुवात स्टार्टिङ पोइन्ट मान्नुभयो भने सहज लाग्छ। तर त्यसैलाई चाहिँ को आउँछ, यति पैसामा कसले विदेश आउँछ, कसले सुख सहयोग छोड्छ, तपाईँले छोड्नु भएको थियो र भन्यो भने चाहिँ त्यो चाहिँ अहिले मिल्दैन। तर सुरुवात काहीँ न काहीँबाट गर्दाखेरि हामीले यहाँबाट स्टार्ट गर्नु खोजेको मात्रै हो।
जस्तो योजनाहरू सार्वजनिक गर्नुभयो
1 रुपियाँमा यो त किनभने सित्तै भने चाहिँ अलि
तपाईँको
1 रुपियाँ चाहिँ अब नभए पनि केही छैन
बाहिर के सट्टा दिनु
है। यो पनि कहाँ राख्ने चाहिँ यता छ है यो व्यवस्था है। त्यहाँ सेनिटाइजर पनि छ।
कस्तो गजब, कस्तो गजब।
यो धेरै व्यवस्थित धेरै गर्न सकिन्छ यसमा। ल हामी जाउँ त अब।
विशेष गरी महिलाहरूको सुरक्षाका लागि भनेर धेरै कुराहरूलाई
महिला सुरक्षा यहाँ पनि क्यामेराको पनि व्यवस्था छ, राखिसकेको छ, राख्नु बाँकी छ।
अब आज एउटा बस सुरु भयो,
जाउँ बसौँ, भित्र जाउँ।
आज
एउटा ट्रायल हो, नमुना हो, कतिपय चिज एउटा योजना, भिजन, सपना हो। भोलि फिल्डमा आउँदाखेरि यो परिष्कृत होला, थपिएला, कुनै चिज काम नलाग्ला, हेर्न बाँकी छ। तर एउटा नीति निर्माताले भनिहाल्यो नि, अब हाम्रो सीमित स्रोत साधनका बिच पनि आफ्नो निर्वाचन क्षेत्र मात्र होइन कि कसरी चाहिँ मुलुकमा चाहिँ कुन ढङ्गले अगाडि बढ्दाखेरि आम नागरिकलाई हुन्छ भनेर मैले आम नागरिकलाई सोचेर र चुनावको बेलामा आफूले बोलेको कुराहरूको एउटा अवधारणाको रूपमा यसलाई अगाडि सारेको हो। म प्रतिबद्ध छु मेरो तर्फबाट 100% र हाम्रो टिमको तर्फबाट, पार्टीको तर्फबाट, यहाँका चितवनका जति पनि हाम्रा घन्टी वाहकहरू हुनुहुन्छ त्यो सबैको तर्फबाट हाम्रो एकदम इमान्दार प्रयास रहन्छ।
तपाईँ उप प्रधानमन्त्री पनि भए मान्छे, गृहमन्त्री भए मान्छे, जस्तो बिमाको कार्यक्रम छ नेपाल सरकारले नै चलाइराखेको छ, यातायातकोदेखि लिएर काठमाडौँमा त्यो सुरु भएको देखिन्छ।
हजुर,
अब यो त राज्यले गर्नुपर्ने, यसलाई व्यवस्थित गर्न पहल गर्नुपर्ने, पार्टीले गर्छु भनेर हुन्छ?
यो पहल नै गरे हो, राज्यले नै गर्ने चिजलाई अझै व्यवस्थित र पहल गर्ने नयाँ ढङ्गले गर्नु खोजेको हो। आम नागरिक राज्यले गर्यो भनेर चुप लगाएर बस्ने अवस्था छ त? तपाईँले पाइरहनु भएको छ, मान्छेहरूले पाइरहनु भएको छैन नि। आफ्नो क्षेत्रमा त्यो कसरी व्यवस्थित हुनसक्छ, त्यसमा भएका कमी कमजोरीहरूलाई कसरी ठिक गर्ने सिस्टम, त्यसैलाई त्यही त गरेकै त्यही त हो नि।
भएको व्यवस्थालाई व्यवस्थित गर्ने कि नयाँ व्यवस्था ल्याउने?
मैले नयाँ कम्पनी खोलेको त होइन होला पक्कै पनि। त्यसलाई सुरुवात गर्दाखेरि त्यसलाई कुन ढङ्गले अगाडि बढाउने, कुन तरिकाले त्यसलाई चाहिँ कार्यान्वयन गर्ने भन्ने कुराको मोडल तयार गर्नुपर्छ हामीले। जे मैले जवाफ दिनु पाउने कि प्रश्न मात्रै, यो सबै कसरी गर्ने भन्ने कुरा एउटा मोडलको रूपमा हामीले देखाउन खोजिरहेको छौँ, जसको अनाउन्समेन्ट अहिले भएको छ।
जस्तो उदाहरणको लागि बिमाको कुरा
त्यसको सम्पूर्ण कुन ढङ्गले काम गर्छौँ, कसरी काम गर्छौँ, कहाँ कहाँ, जस्तो अहिले तपाईँले दिनुभएको स्वास्थ्य बिमा प्रभावकारी छ त, आम नागरिकको पहुँचमा छ त, त्यसभित्रका कयौँ समस्याहरू छन् नि, हो त्यसलाई एउटा कुन ढङ्गले गर्न सकिन्छ, कसरी त्यसलाई प्रभावकारी बनाउन सकिन्छ, स्याम्पलिङ गर्दाखेरि एउटा एरिया छुट्याउनु पर्ने हुन्छ। त्यो एरियाका लागि मैले आफ्नो निर्वाचन क्षेत्रबाट सुरुवात गर्न खोज्दैछु।
तपाईँले सिओ राख्दाखेरि स्मार्ट, तपाईँले सिओ
अरू बाँकी प्रश्न पनि सुरु
कतिको चुनौतीपूर्ण
राख्दाखेरि
फेरि आउँ।
पाउनु भएको छ तपाईँले आफूले बनाएको
एउटा
योजना चलाउनु भयो।
योजना कतिको चुनौतीपूर्ण छ सभापतिज्यू?
यहाँका ठुला अस्पताल, भरतपुर अस्पताल, क्यान्सर अस्पताल आफैमा अस्तव्यस्त छन्। क्यान्सरले 4 महिनादेखि डाइरेक्टर पाएको छैन, तलब खान पाएको छैन, बल्ल बल्ल अध्यक्षलाई अधिकार दिएर गरेको छ। त्यहीँ राजनैतिक हस्तक्षेप छ। तपाईँले त्यसमा हस्तक्षेप गरेर सर्वसाधारणलाई सहज हुने खालको अथवा भरतपुर अस्पतालको उपचारलाई सहज हुने खालको नगरी
एउटा केयर गर्ने चिज हो त्यो सम्पूर्ण चिज
त्यहाँबाट पठाइसकेपछि त असहज हुने भयो नि। त्यहाँबाट जस्तो त्यहाँबाट त उपचार गरेर थप उपचार गर्न आउनेहरूलाई चाहिँ यहाँ दुःख छ, पीडा छ।
यी सबै कुराहरूलाई त क्रमशः कुनै पनि कुरा सुरुवात गर्दा काहीँ न काहीँबाट सम्बोधन गर्न सुरुवात गर्नुपर्ने हुन्छ। यी सबै पीडाहरू छन् देशमा विभिन्न ठाउँमा, तपाईँले भने जस्तै हरेक ठाउँमा काहीँ न काहीँ समस्या छन्, रहन्छ, किन नरहनु।
मैले भन्न खोजेको अस्पताल सुधार्न नि यहाँको केही पहल हुन्छ?
त्यही भने सुरुवात भनिहालेँ मैले, 100 दिन के के कहाँ प्राथमिकताको क्षेत्रहरू हेर्न खोजेको मैले। प्राथमिकताको क्षेत्रहरू भनेको विकास भनेको आम मानिसले महसुस गर्ने विकास चाहिँ मेरो लागि महत्त्वपूर्ण विश्वास छ। त्यो भनेको शिक्षा, स्वास्थ्य, यी आधारभूत कुराहरू हुन् र अन्य विभिन्न कुराहरू जुन हामीले भनेका थियौँ। त्यसले गर्दा अलिकति उमेर भएका मान्छेहरूलाई घर घरमा सामान्य हेल्थ चेक गर्दैन, मोबाइल टोली गएर गरिँदाखेरि पनि के भइदिन्छ भने उहाँहरूलाई थाहा हुन्छ, ठुलो जटिल रोग लागेको छ छैन थाहा हुन्छ। त्यो एउटा एडिसनल सर्भिस एउटा गर्नुपर्छ भनेर अवधारणा हो। मैले हिजो पनि मैले भनेको छु, त्यो एउटा अवधारणा हो। एउटा लोक कल्याणकारी राज्य, नागरिकप्रति उत्तरदायी राज्यले गर्नुपर्ने काममै पर्दछ। मैले मात्र होइन, धेरै ठाउँमा, धेरै ठाउँमा जनप्रतिनिधिले अरूले धेरैले गरेका छन्। त्यस कारणले कस्तो किसिमको एउटा समाज हामीले परिकल्पना गर्ने हो भन्ने कुराको स्याम्पलिङ मोडलको रूपमा सुरुवात गर्नु
तपाईँले राखेको सिइओ स्मार्ट सिटीको धेरै जानकार ज्ञाता
छ, तर असम्भव छैन। कठिन त किन नहुने र, सजिलै भइदिएको भए त सजिलै हुने हुन्थ्यो। त्यही भएर सानो सेक्टरबाट सुरु गर्न खोजेको, एउटा ठाउँबाट, आफ्नो निर्वाचन क्षेत्रबाट सुरु गर्ने, यसलाई स्याम्पलिङ गरेर गरिसकेपछि यसलाई फाइनलाइज, यसलाई गर्दाखेरि फाइनली चाहिँ यसलाई एक्सपेन्ड गर्दै जाने। थप हामीले सोचेअनुसार त अझ मोबाइल क्लिनिक प्रभावकारी भयो भने यहाँका स्वास्थ्य संस्थाहरूसँग कुराकानी गरेर, अन्य विभिन्न मानिसहरूसँग कुराकानी गरेर त्यसलाई दुईवटा तिनवटा गराउन सकिने ठाउँहरू छन्। यो एउटा अवधारणा हो, हामीले कल्पना गरेको समाज कस्तो हुनुपर्छ भन्ने कुराको अवधारणाको स्याम्पलिङ हो। यसलाई सुरुवात गर्ने हो। एउटा बस, एउटा एम्बुलेन्स, एउटा केही मान्छेहरूलाई चाहिँ इन्सुरेन्स या चाहिँ भनौँ न, यी सबै कुराहरू त सुरुवात त गर्नु पऱ्यो नि, तर त्यसलाई चाहिँ नि व्यवस्थित गरेर जाने कुरा गर्दै गएपछि फिल्डमा गइसकेपछि यसले दिने चुनौतीहरू, यसले अनेक प्रश्नहरू जन्माउला, त्यसलाई समाधान गर्दै जाने हो। अप्ठ्यारो छ, गाह्रो छ, तर असम्भव त होइन।
जस्तो तपाईँको म्याटरमा पनि सभापतिज्यूलाई म एउटा क्वेसन यहीँनिर थप्छु।
चितवन क्लबले चाहिँ।
अहिले म्याटरमा पनि जस्तो तपाईँले इच्छा कामना।
स्रोतहरूलाई परिचालित गरेर, मानिसहरूलाई सहभागी गराएर, सङ्घ संस्थाहरूलाई सहभागी गराएर, डोनर एजेन्सीहरूलाई सहभागी गराएर, शुभचिन्तकहरूसँग साथ लिएर त्यसलाई पारदर्शी गराएर गर्ने हो। जस्तो कुनै पनि चिज मान्छेले आफूले खल्तीबाट गर्ने चिजहरू होइनन्, त्यो व्यवस्थापन गर्ने कुरा हो। यो व्यवस्थापकीय कुराहरू छन् यसभित्र, त्यो व्यवस्थापन गर्ने विभिन्न चरणहरू छन्, त्यसलाई हामी फेरि सार्वजनिक पनि गर्छौँ, कहाँबाट कसरी के गरेर त्यसलाई सञ्चालन गर्नका लागि कैयौँ कार्यक्रमहरू आगामी दिनमा आउँदैछन्। अब अहिले सबै कुरा बताउन फेरि सम्भव नभएको कारणले गर्दाखेरि म त्यस्ता विभिन्न कार्यक्रमहरू गर्दैछु जसले चाहिँ नि सहभागितामूलक विकासमा जोड दिनेछ। त्यस्ता कुनै मेलाहरू, भेलाहरू, यस्ता धेरै अवधारणाहरू छन् जसले यो मात्र होइन अन्य धेरै आफूले गर्न खोजेका कामहरूलाई सघाउने किसिमको काम गर्छ।